हात र खुट्टा चाहिँ टेक्नु, तर यो त टाउको चाहिँ नटेक्नु है, टाउको चाहिँ नटेक्नु है।
हाम्रो यता खाजा पनि रेडी भयो, नुडल्स रेडी भयो। आमा, उहाँ चाहिँ यहाँबाट यो चिप्लो चिप्लो सक्दिनँ होला म त, मर्छु। एकछिन समाइदेऊ न, म त लड्छु होला नि। म पनि अब त्यो पर जानु पर्यो।
अनि हाम्रो जनताहरू तलबाट हेर्दै हुन्छ होइन, कुन जनता हो त्यो चाहिँ थाहा पाएन।
पौडी खेल्नु जाने भने त त्यहाँ पुग्दा नि हुन्छ नि।
लड्यो भने
चिप्लिन्छ है बिस्तारै। अब चाहिँ म भाइको चस्मा लगाएर भिडियो बनाउनु पर्यो। पछाडि चाहिँ पुरा यो चस्माले के भयो देखिँदैन त केही।
चुहाउँदै रहेछ, अलि मिलाउन यहाँ
कहाँ किन आयो?
त्यो घाम र पानीले
चस्मा लाउँदा पो राम्रो देखिँदैछ हौ। चस्मा इन्द्रेणीले बेरेर लैजान्छ भन्थ्यो पहिला त। चस्मा लाउँदाखेरि त कस्तो पहेँलो राम्रो देखिँदा।
हौ आँखैमा कालो कालो
हजुर चस्मा खुट्टामा जुत्ता लाएकै हो। कस्तो चस्मा
म लडाउँछ है।
कहाँनिर?
सानो रहेछ गडेला हौ।
गडेला पनि
आमामा यो चाहिँ एकदमै रमाइलो भयो त आज त। मा भ्यागुताको बच्चा समाउनु भयो है, भ्यागुताको होइन त्यो।
भोरोको
ए
भोरोको
ऊ पछाडि हेर्नु न, पछाडि पछाडि धेरै छ। ओइ गहिरो छ हौ, तान्नु।
चिप्लेला है एउटा
ए तेरेको निक्लिजान्छु म,
यतापट्टि देखिँदैन होला क्या, कि देखिन्छ त?
देख्छ।
खेल्दैन
म सबैभन्दा अग्लो छु नि, अग्लो हुन्छ
सबभन्दा होचो म।
म हो सबैभन्दा हो त होइन।
सबै तन्किएर हेर न म।
अन्त लु हामी चाहिँ त्यो तल्लोदेखि नै माथिल्लो खण्डमा आएर आएको छौँ।
शीतल भइरहेको छ, अघि गर्मी लागिरहेको थियो।
पुरा गर्मीहरू पनि हट्यो।
कोही तिमी त चिसो रहेछ।
ऊ चाहिँ पौडी खेलेको छ, हामी चाहिँ खेलेनौँ। तर त्यहाँ यता भित्तामा गएर भिज्नु त हामी सबै भिज्यौँ। यता हेर्नु न उता।
ए ल बिर्सिजान्छु मैले भन्नु
अनि लु भन्नु न खै के?
के भन्छ, नमस्कार भन्दै welcome to my this block, I am here. के welcome to my this block, I am here. के भन्दैन म।
कस्तो कस्तो भयो आज ओदिखेर कस्तो लाग्यो यहाँ आएर?
रमाइलोलाई के भन्छ म भन्नु आउँदैन र लडायो
राति एकजना लडेको, त्यहाँदेखि त डर लागेर खुट्टा झारेको
टेक्दा टेक्दा भएर भन्दै
बाटोको कुरा
अलि यस्तो हौ, यहाँ अगाडि पो छौ।
यो चाहिँ मेरै भाइ हो है फेरि,
लुकिङ here बेहुला बनाउँदैछु
बेहुली चाहिँ छैन, बेहुला बनाएर
बेहुली बिनाको बेहुला होला नि,
जाउँ ल।
मिलेन हौ।
तेरो पाउँदैन पाउँदैन
हुँदैन चित्तै बुझ्दैन हौ।
त्यही त कहाँ हौ सिरकुना दिइहाल्नु पर्ने
ऊ यहाँ थियो हौ कता ल डुब्यो कि क्या खोलातिरै। अघि एउटा त तल पो क्या भेटेको, त्यहाँ चाहिँ झन् राम्रो उयो आउँदो रहेछ नि छागा ऊ त्यहाँ।
त्यहाँनिर। त्यहाँ चाहिँ बाहुबलीको शिवलिङ्ग राख्नु छ।
यो कस्तो डर लाग्दो नि चेप्लेटी।
सुरसुले खेल्नु भएको चाहिँ नि चिप्ले भने त
चिप्ले भने त डङडुङ गइहाल्छ नि। ल अब हाम्रो गन्तव्य चाहिँ यहीँसम्म, यहीँदेखि टुङ्गिन्छ। अब फेदमा छ एकचोटि कुद्न, तर फेदमा नि एकचोटि कुद्न
चुङ्गिए जस्तो छ भन्नु, फुर्केर छ हौ त्यो त। त्यसरी उहाँ हौ बाँदरको घु देखाउ न। ओ
देखिसक्यो अघि नै। ल जाउँ अब। अब ओह्रालो बाटो चाहिँ डरलाग्दो छ, हामी फोन चाहिँ गोजीमा राख्छौँ।
उल्टिँदैछ नि होइन,
अब तलै गएपछि भेटिन्न, लड्नु हुने
ओ मेरो फोनहरू बोक्यो है।
म गरिदिन्छु, म पछाडि हिँड्छु है त।
लडिन्छ है फेरि।
लु सबैजना अगाडि हेरौँ है।
गडे यहाँ बस्ने
मैले चप्पल पनि छैन, मैले जुत्ता कहाँ छोडेर आएको छु के थाहा छैन।
ओइ।
एक्साइटमेन्ट लेभल बढी भएर हो क्या।
मेरो जुत्ताहरू कहाँ छ हेर मैले बिर्सेँ पिरो। होइन, मैले थाहा त के तर त्यो ठाउँ चाहिँ
सुमिन सुहाउँछ।
बाटो जस्तो छ है ओह्रालो गाइजहरू,
खुट्टा टेकेर हिँड्नुपर्छ, हात टेकेर हिँड्नु।
बिस्तारै बिस्तारै गफ नगरी पछाडि हात र खुट्टा चाहिँ टेक्नु, तर यो त टाउको चाहिँ नटेक्नु है, टाउको चाहिँ नटेक्नु है। बाटो जस्तो अप्ठ्यारो छ है, ट्याक्क लाएर यस्तो गरेर यहाँ चट्ट उठाएर चट्ट यसरी हिँड्नुपर्ने हुन्छ।
उहाँ चाहिँ हल्का दाउराहरू भेला पार्दै हुनुहुन्छ, किनभने हामीले चाहिँ काँचै चाउचाउ लिएर आएको छौँ नि त। अनि यो चाहिँ त्यहाँ पकाएर खाने ठाउँ पनि रहेछ ठिक्क। अनि यसो अडेलो पनि हुने चाउचाउ होइन, छिटो पनि मिठो पनि। त्यही भएर हामी चाहिँ यहाँ दाउरा भेला पारेर हिँड्दैछौँ गाइजहरू तल पनि।
यहाँ चाहिँ गीत बजिरहेको कारणले गर्दा मैले भोइस ओभर गरेको छु। सुरुमा चाहिँ हामी त्यहाँ गयौँ, अघि लगेको दाउराहरू पोलेर आगो फुक्यौँ, त्यस पछाडि त्यहाँनिर करे पनि बसाल्यौँ। त्यस पछाडिको अरू भिडियो चाहिँ गीत मारेर यहीँ बनाएको छु है।
ल अब चाहिँ हामी खाजा पकाएर खान आँटेको है। यहाँ आगो पनि बलिसक्यो, त्यस पछाडि पानी नै बसायौँ।
होइन, मलाई त सानो धेरै पो पसिना आउँछ।
यहाँनिर चाउचाउ छ। अब आफ्नो खाने थाल आफैले व्यवस्था गरेर लिएको छौँ। यहाँ काँक्रा पनि छ सानो, यो काँक्रा धुन गएको म चाहिँ। यहाँ पानीको नि व्यवस्था रहेछ, पानी चाहिँ त्यति सङ्ग्रो त छैन, त्यही पनि फोहोर पनि छैन। चक्कु मक्सु चक्कु
बे छ, ऊ त्यहाँ छ।
ल चक्कु होइन, एउटा चक्कु मक्सु ने काँक्रा चक्कु कस्तो भएछ।
यो चाहिँ आजको ट्याक्कसँगले खाजा।
खाजा बनाएको गर्मीले मान्छे आमा पसिना पसिना त
जस अब लेकाली पऱ्यो कि अलिकति धेरै गर्मी लाग्दो रहेछ लास्टै नि। अरुणको फेरि भनेको त अब समुद्र सतहदेखि कति किलोमिटर मिटर पनि छैन होला नि, यहाँ त 100 मिटर जति होला।
सबै नलाउनु होइन त पिरो,
ट्याक्कसँगले
बिस्तारो गर है त, ऊ धानमा जाने
पहिला ठुलो लाउनु पर्छ नि त,
थोरै ल्याऊ है। अनि केही छैन नि थाप्ने कुरा त।
म दामी समाइदिन्छु भन्नु न। आम्मामामामा पसिना त राम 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 है।
चस्मा नि लाउने कि भन्छ।
त्यो पिरोहरू लाउनु
हो किन
अर्को नि मिसाइदिइहाल्नु कि।
मिसाइदिइहाल्नु नि। पकाइ खाएर चाहिँ यो प्लास्टिकहरू चाहिँ सबै डढाइराख्नुपर्छ है, किनभने हामीले यो संरक्षण गर्ने हो कि प्लास्टिक फेरि कुहिन एकदम धेरै टाइम लाग्छ।
चाउचाउ रेडी भइसकेको छ साथीहरू। आमामामा, यहाँ नुन छ है अलिकति, खोर्सानीको बट्टामा लाएर नुन पनि रातो रातो भएको छ अहिले। खै हो हाम्रो साथीहरू त।
आउँछ होला,
लिएर ठुलो ठुलो पो हुन्छ त गाजरहरू।
हुन्छ अब नफुलाई खाइदिउँ न।
यहाँ डिउ पनि रेडी भयो, हाम्रो यता खाजा पनि रेडी भयो, नुडल्स रेडी भयो। लु गिलास ल्याम ल्याम गिलास,
अलि ऊ हात लामो गर है।
लु पिउनु पिउनु
खाइहाल्नु सुरुप्पै
भयो, चुरुपै सक्यो।
त्यसै
खाइदिउँ है।
ल
लु लास्ट टाइम आइसकेको छ अर्को लट यहाँ। ए दिउँसो टक्क मुखसुक पनि रातो रातो पारिसक्यो, अर्को ट्याक्क खाइसकेर
धेर भएर पानी अब मुख बास्छ है।
बदम।
अन्तिम चरण अब चाहिँ यही हो, अनि जाने अब खाएर।
पिरो भयो हौ साह्रो मलाई त। छोरा पुग्दै भयो।
ल अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ, यहाँ माथिदेखि तलसम्म डुलडाल पनि गरिसक्यौँ।
ओइ मेरो टोपी हेर न, यस्तो लाउँदा कस्तो देख्छ।
ढाका टोपी लाउँदा राम्रो देखिन्छ नि। अब चाहिँ हामी बिस्तारै बिस्तारै आफ्नो घरतर्फको बाटो तताउँदैछौँ। यो छहरे खोलालाई मन नलागी नलागी बिदाई गर्दैछौँ, यहीँ बसिराखेर नि हुँदैन। अब हामी गएको। अब चाहिँ यहाँदेखि चाहिँ आधी घन्टा जति, लगभग आधी घन्टा होला, 15-20-25 मिनट जति चाहिँ उकालो डेन्जर कुद्नुपर्छ। छहरे झरना भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ। स्वागतम स्वागतम गर्दै हिँड्नुहोला। हामी चाहिँ अहिले उकालो बाटोमा हिँडिरहेको छौँ। अघिसम्म चाहिँ त्यहाँको दृश्यहरू त हाम्रो दुःख पीडा सबै बाटोमा आउँदाको त्यो अप्ठ्यारो घटनाहरू सबै भुलाइदिएको थियो, तर एकछिन मात्र हो है यस्तो उकालो बाटो हिँड्नुपर्छ कि। आफ्नो अनुभवहरू भन्नु।
आम्मामामा पसिना त यस्तो डेन्जर आयो कि ऊ चाहिँ फेरि त्यही माथि हो। यहाँ मान्छे बोक्नु सकेको छैन, निङ्रो बोक्ने भन्दै ऊ यतिर निङ्रो खोज्दैछ। म चाहिँ पसिनै पसिना भइसक्यो हैट। तर पहिला पनि आउनु चाहेको हो, तल्लोमा मात्रै, तल्लो ताल मात्रै हामी चाहिँ बसेको थियौँ नि त, पौडी सौडी खेलेर। माथिल्लो ताल चाहिँ गएको थिएन, यस्तो दामी रहेछ कि माथिल्लो ताल चाहिँ। जे होस् अब क्यामेरामा जस्तो थियो नि रियलमा चाहिँ एकदम बवाल छ। यहाँ चाहिँ बिसाउने ठाउँ रहेछ, शीतल चौतारा। बिच बिचमा धारा चाहिँ, धाराको नि व्यवस्थाहरू चाहिँ छ है।
चिसो छ पानी
एक दुई दिन बसिरहनु, पानी धुनु
बिरामी डरै लाग्यो त
लेक राम्रो कि बेसी राम्रो नि?
मिडियम राम्रो लेख्न पनि जाडोले
हामी मिडियममै छौँ
मिडियममा दुःख धेर हुन्छ,
कथ्याङ्ग्रीहरू
हो।
दुःख धेर। लेख र बेसीमा अलि दुःख काम हुन्छ। लेखमा वस्तु भाउ राम्रो पाल्यो भने औलमा अन्न फल्छ
बिचमा त दुवै हुन्छ।
होइन। अनि तल
नुहाइदिएको भाले।
सकेर
उयो यहाँ नि प्लात्तै पछि अरे यसरी कराउँदा कराउँदै पो त।
लु पछ्री त म तिमीलाई 100 रुपियाँ दिन्छु।
छ रहेछ हौ, पर पर अलिअलि देख्दो रहेछ हौ छरे त। त्यहाँबाट हिँड्दै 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 यहाँसम्म।
यसरी घुमेर आउँदा
अनि आउँदाखेरि
नमस्कार नमस्कार।
पसिना, अघि फेरि पानी भिजाएको पसिनामा कन्भर्ट भइगयो। अनि पसिना आए के आउँछ त है? आम्मामामा हैट।
अझै ढिलो गऱ्यो भने त अब पानी नै पर्न सक्छ।
यो मकै त
सालको रुख चाहिँ यहाँ रहेछ है, डेन्जर जाम।
यहाँ त कति चाँडो आउँछ है। आम्मामामा
यहाँदेखि हेर्दा सानै देखेको छ, तलै फल लाग्नु कि क्या ठुलो छ क्या। बसौँ न त एकछिन, हावै आउँदैन।
तर हावा एउटा छैन।
अब चाहिँ
अब बाइकमा हावा खाँदै जानुपर्छ बुबु।
अघि छहरे झरना जाने बाटो लेखेको थियो नि, पहिला हामी हिँडेर आउँदा चाहिँ यहाँदेखि जान्थ्यौँ, आएको नि हो जेठा। अँ
ऊबाट त होइन है,
उँभो होइन, यता खेतै खेत आएको थियौँ होइन,
यहीँ उता होला नि त, अनि हिँड्ने बाटो त्यता
अन्त खेतै खेत कुद्दै थियौँ। ल हाम्रो उकालो बाटो सक्यो, अब चाहिँ सास आयो अलिअलि।
गोरप्पा भन्छ के
अब त
गाइस
वाम्पा
इजी पिजी पुगिन्छ,
हाम्रो सासा हिँड्छ
अब त राम्ररी नै पुगिन्छ।
सास। अब
अब एक
अब सास आउनु भएको छ अरे।
त्यो माथिको उकालोमा मलाई त हिँडाउँछ अरे।
झोटा जाँड भत्ता हो क्या। जाँड अलिक सक्दिनँ जस्तो लागिरहेको।
जाँड भए त म
सकिन्छ बिस्तारै जानुपर्छ नि।
भर्खर सिकोरीमा नि यतिको बोकेको लडाएको भन्नु नि।
तिर्खा पो लाग्यो हौ कस्तो साह्रो। बिउले त तिर्खै मरेन नि।
मर्छ नि, मर्नु
म त निकै उँधै पो गएको
यतै जाउँ यतै जाउँ, राम्रो छ है बाटो चाहिँ,
अघिकै बाटो नि हौ। महिना तिमी गहिले चाहिँ के खानु पाउँछस् नि,
तर है, तर हाम्रो पातलेमा नि यतिको चाहिँ
पहिल्यै छ ऊहरू त।
यस्तै होला है।
तर यो आली कस्तो खतरा फुटेको हो कि के पारा नि।
यत्तिकै गएकै थिएन।
फुटेको नि चिम्टे माटो नि।
यस्तोमा चाहिँ चिप्लिन्छ नि।
बर्खामा झरी परिदिएको बेला त।
ल हाम्रो सामानहरू भएकोमा आइपुग्यौँ है हामी चाहिँ। टक्क हामी चाहिँ उतादेखि आइ पनि पुग्यौँ, पानी नै छिटाउन थाल्यो। अब त पानीले मार्ने भयो त हो। मेरो चाहिँ ठाउँमा अहिले यो छ, म चाहिँ यहाँनिर बस्नुपर्ने हुन्छ। अब चाहिँ हामी गयौँ यो ठाउँलाई छोडेर। यसलाई के भन्छ, यो ठाउँको नाम चाहिँ थाहा भएन, तर पनि हामीले यो ठाउँलाई चाहिँ हेलुवा बेसी नै हो यो पनि, त्यो माथिको पनि त्यही, यो पनि त्यही।
हेलुवा बेसी
अब चाहिँ हामी यो ठाउँलाई छोडेर गयौँ। जाऊँ है।
के हो है भाइ?
कस्तो शीतल हावा आयो, अघि चाहिँ गर्मीले हप्प भइरहेको थियो नि त, अहिले त सरर यस्तो मजा भयो कि कुरै नगर्नु। अहिले बाटोमा यस्तो यस्तो पनि ओसार्दै हुनुहुन्छ। अन्त यो ओसार्नु चाहिँ तल खोलाइदेखि ओसार्नु हुँदो रहेछ है, खोलाबाट ट्रकहरूले ल्याउँदै थुपार्दै ल्याउँदै थुपार्दै गर्ने रहेछ। अनि यहाँ माथि चाहिँ त्यो बाटो पनि बनाउँदै हुनुहुन्छ सम्म। अनि त्योभन्दा अलिक माथि चाहिँ राम्रो बनाइसक्नु भएको छ, चिल्लो छ बाटो पनि, अघि मैले देखाएको पनि छु। अनि यता चाहिँ मर्मत यहीँ माथि गर्दै हुनुहुन्छ पुरा। त्यहाँ त चिप्लो क्या पानी पखाएको हुने रहेछ। अनि पानी पखाएपछि त यस्तो रातो बाटोमा त चिप्लो हुन्छ, अनि चिप्लै थियो। अहिले चाहिँ कस्तो भएको छ थाहा छैन। ओ ला, बाटो त बन्द पो रहेछ त यहाँ त, बाटो पो बनाउँदै हुनुहुँदो रहेछ यहाँनिर त। अब कसरी पो जाने हो, बाटो बनाउँदै हुनुहुँदो रहेछ हौ। कसो पो गर्नु नि, कतिखेर त ठेल्नु होला नि त नि। अब कहाँ लिएको बुढो? ए अब त्यहाँदेखि चाहिँ हुन्छ होला।
गाइड दिनु पर्यो होला नि त।
अँ बाटो खोलिदिनु भयो त्यहाँ
हामी बिस्तारै हिँड्दै गर्ने होला।
नि त। बिस्तारै है जोगिएर आऊ है मक्सु। ओ लडे त हौ, ठेल्नुपर्छ। ओहो
पर्दैन पर्दैन पर्दैन।
ल कम्पिटिसन पो भयो त हौ दुईजनाको है। टेरिका कडाइ हो, भाइले नि कुदायो फिलिली नै। ल जसो तसो अप्ठ्यारो बाटो त पार गर्नुभयो। राम्रो बाटो बनाउने चाहिँ काम भइरहेको रहेछ भयो।
हो
ल अप्ठ्यारो बाटो पनि हामी कट्यौँ है, फेरि गाडी आउँदो रहेछ त्यहाँबाट, के गर्नु र गाह्रो छ। ओ ओ ओ
कहाँ हो, मैले झन् छिराउँ भनेको।
छिर्छ र त्यहाँबाट, लडिन्छ है लडिन्छ है। ला यता त हो। अनि यहाँ पो कसो गर्ने मान्छु,
छोडे छोडे।
बनाउने क्रममा त के के हुन्छ हुन्छ हौ।
के गर्ने, सघाउनु पर्छ। आउनु
सक्छ मक्सु।
यहाँबाट सोध्छ।
ए खुट्टामा लाग्छ है, खुट्टामा।
मलाई भन्छ कि आज
आहा आहा गयो मक्सु त गयो।
सबैलाई पो गाह्रो भयो है।
आहा
हो खेलिदिनु एकछिन, उसको नि बल गऱ्यो भने मात्रै न अब भएन हौ। खै तिमी बल गर्न हौ, के भयो?
यस्तो रमाइलो यात्रा चाहिँ कहिले भएको थिएन है। पानी परिरहेको छ, छाता ओढेर कुदिरहेको छ। आमा साँच्चै होला जिन्दगीमा सुरुचोटि बाइकमा छाता ओढेर हिँडेको है साथीहरू। म चाहिँ मेरो फोन पनि भिजिसक्यो, त्यही हो छाता ओढेर हिँड्नु परिरहेको छ। पानी चाहिँ थोरै थोरै तुप तुप परिरहेको छ। अझै बाटो हाम्रो लामै छ। ल साथीहरू अहिले चाहिँ हामी पानीमा पानी चाहिँ त्यो मुनि मुनि मात्र आएको रहेछ, यता माथि चाहिँ खासै आएको रहेन रहेछ। एकछिन त हेर्नु न हेलमेट भिज्यौँ नै। अनि अहिले चाहिँ हामी ठ्याक्कै चन्दनपुरमा आइपुग्यौँ। यहाँको धानबारीहरू हेर्नु, यो तौली धान भन्छ, कस्तो हरियो, कति मजाको हरियो भइरहेको रहेछ।
हाम्रो भाइहरू चाहिँ पछाडि आउँदैछ अनि हामी चाहिँ यसो भाइहरूलाई पनि पर्खिँदै भिडियो गरिदिएको नि। मेरो बुढो यता हुनुहुन्छ, कस्तो छ हालखबर?
खबर एकदम ठिक छ। पहिला खोलौँ न हेलमेट त अन्त नि।
आमा ह्यान्डसम देखिँदैन भनेर हो खासमा ऊ हेलमेट खोल्नु भएको कारण चाहिँ
त
थोडा ह्यान्डसम हुन खोज्नुहुन्न हो। अघि मेरो छातै झऱ्यो नि तल रोडमा, छाता झऱ्यो भन्छु, के भन्दै पो झरोस् न भन्दै पो मलाई हिँडायो नि। झरोस् न भनेर यहाँ झरेको थियो भने पर लगेर रोक्नु हुँदो रहेछ।
के छ त तिमी अब अनि के अरे नभाँची छाता भाँचियो भन्छ, अब नझरी झऱ्यो भनेको हो कि भनेर
त्यस्तो हो होइन, अघि चाहिँ त्यो छाता त्यो पानी नै परिरहेको थियो, हावा नि सुरुरु आइरहेको थियो, अनि छाता भाँचिनु आँटेको थियो नि त, अनि छाता भाँच्यो भनेको थिएँ, भाँचिनै गयो भन्ने हुनुहुन्थ्यो।
खोइ मलाई देखाएको अब चाहिँ देखाउनु पर्ने बेलामा चाहिँ देखाउनु छैन।
ल ल ल ल ह्यान्डसम भएर फेरि। ल अब हाम्रो भाइहरू पनि आइपुग्यो, अब चाहिँ हामी गयौँ। यही हो है चन्दनपुर स्कुल चाहिँ। अघि
होइन माथिले त पुग्दैन गयो त
कुन बाटोले यो त पुग्दैन है कसो।
हो र।
ल अहिले चाहिँ हाम्रो टक्कसँग भन्ज्याङ पनि प्रस्थान भइसक्यो है।
माने इन्ट्री
अब चाहिँ सुरु भयो भन्ज्याङको बाटो। हेर्नुहोस् हाम्रो राम्रो भन्ज्याङ, ए भन्नु आएन हौ, माने भन्ज्याङको भ्यू। आज मङ्गलबार हो, प्रायः जसो सबै पसलहरू चाहिँ बन्द हुन्छ है।
सोमबार हो आज के
ए सोमबार पो हो।
भोलि हो मङ्गलबार।
ए हाम्रो छेउमा हेर्नु न हुँदो रहेछ त्यहाँ। ल साथीहरू, हामी घर पनि आइपुगिसक्यौँ अनि पानी पनि खतरै परिरहेको छ। आजको भिडियो चाहिँ लामो लामै भएको छ, त्यही भएर आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोलाई लाइक, मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ यहीँ बिदा हुन चाहन्छौँ। Bye bye.
धन्यवाद।